हामी सुरु गर्छौँ है त। अब टाइम पनि थोरै छ तपाईँहरूको, एक्जामको टाइम त आइसक्यो। सिलेबस अनुसार हेर्ने हो भने हाम्रो 6.2.3 determination of storage tank capacity, यो चाहिँ हाम्रो टपिक। अब यसबाट सोध्ने भनेको एउटा म्याक्सिमम क्वेसन, अरू चाहिँ जस्ट अलिकति लजिक लाउने मात्रै हो। स्टोरेज ट्याङ्क क्यापेसिटीको चाहिँ, स्टोरेज ट्याङ्कको हामी क्यापेसिटी डिटर्मिनेसन गर्ने। अब त्यो क्यापेसिटी कसरी गरिन्छ त, हामी पहिले एउटा चित्रमा हेर्छौँ। एक्स एक्सिसमा टाइम हुन्छ र वाइमा चाहिँ डिमान्ड अर सप्लाई। यो टाइम र पानीको डिमान्ड जुन हुन्छ अथवा सप्लाई, त्यो चाहिँ त्यसलाई कसरी चित्रण गर्न सकिन्छ भनेर यो चित्रबाट देखाउन सकिन्छ। अब यसबाट के बुझ्न सकिन्छ भने यसको ग्राफमा प्लट गर्दाखेरि चाहिँ यसरी गरिन्छ। अब जुन स्ट्रेट लाइन छ, स्ट्रेट लाइन चाहिँ जहिले पनि यो के हुन्छ त, सप्लाई हुन्छ, यो डिमान्ड है। स्ट्रेट लाइन चाहिँ डिमान्ड र अर्को जुन यो कर्भ छ, कर्भ चाहिँ के हो त, यो सप्लाई। अब यो बढी भएको जुन भाग छ यसलाई हामी सरप्लस भन्छौँ। सरप्लस भनेको बढी, आवश्यकता जति पानीको माग छ त्योभन्दा बढी भयो भने सरप्लस र कम छ भने डेफिसिट भन्छ। यो कम भागलाई चाहिँ हामी के भन्छौँ त, डेफिसिट। अब यो टर्महरू मात्रै हामी बुझे पुग्छ यो टपिकमा। स्टोरेज ट्याङ्कको क्यापेसिटी पत्ता लगाउनको लागि हामी एउटा मेथड, ग्राफ मेथड युज गर्छौँ, जसलाई चाहिँ के भनिन्छ, मास कर्भ मेथड भनिन्छ यसलाई, मास कर्भ मेथड। अब यसबाट के के सोध्छ त, कस्तो कस्तो किसिमको क्वेसन सोध्न सक्छ? यसबाट सोध्न सक्ने क्वेसन भनेको एउटा मास कर्भ मेथड, यो स्टोरेज ट्याङ्कको चाहिँ क्यापेसिटी पत्ता लगाउने मेथड कुन हो भनेर सोध्यो भने मास कर्भ मेथड भनेर तपाईँले एउटा क्वेसन यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। अर्को भनेको यो डिमान्ड र सप्लाईको ग्राफ चाहिँ कस्तो हुन्छ। डिमान्डको ग्राफ स्ट्रेट लाइनमा व्यक्त गरिन्छ भने सप्लाईको ग्राफ चाहिँ कर्भमा व्यक्त गर्न सकिन्छ। भनेपछि अब मैले यहाँ तपाईँलाई तिनवटा कुरा भन्दैछु। एउटा मास कर्भ मेथड, अर्को डिमान्डको नोट ग्राफले कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि स्ट्रेट लाइन, यहीँ लेखिदिन्छु स्ट्रेट लाइन, यो चाहिँ कर्भ। तपाईँलाई सोध्न सक्ने टर्महरू यो हो। अब उसले के सोध्छ भने स्टोरेज ट्याङ्कको क्यापेसिटी कसरी पत्ता लगाउने भनेर सोध्छ। अप्सनहरूमा धेरै अप्सनहरू हुनसक्छ, तिनवटा चारवटा अप्सन हुन्छ अथवा बोथ अफ the जे लेखे पनि तपाईँले चाहिँ मास कर्भ मेथडलाई टिक लगाएपछि पुग्यो। यो टपिकमा सोध्ने भनेको एउटा यो हो इम्पोर्टेन्ट, अरू खासै इम्पोर्टेन्ट छैन। त्यसकारण चित्रलाई हेर्दा पुग्छ। अब योभन्दा बढी हामी बुझ्नु जरुरी पनि छैन। इनकेस तपाईँलाई इन्टरभ्यूहरूमा पनि, इन्टरभ्यू हुन त नाम निकालिसकेपछिको प्रक्रिया हो होइन, तर पनि तपाईँले चाहिँ यो मास परको बारेमा सोध्यो भने चाहिँ यो ग्राफलाई चाहिँ एकचोटि तपाईँले ध्यान दिनुभयो भने मजाले व्याख्या गर्न सक्नुहुन्छ है, सोध्न सक्छ। त्यसकारण यो चाहिँ इन्टरभ्यूको हिसाबले पनि इम्पोर्टेन्ट नै हो। अब अर्को छ, अब सिलेबस हेर्नु होला। यहाँ के छ भने selection of pipe and fitting भनेको छ। Selection of pipe and fitting, selection of pipe and fitting. Pipe र फिटिङ सेलेक्सन गर्दाखेरि चाहिँ हामी कस्तो पाइपलाई सेलेक्सन गर्छौँ, कस्तो ठाउँमा कुन पाइप प्रयोग गर्छौँ भनेर यो टपिकले भन्न खोजेको हो। अब यसबाट कुनै पनि क्वेसनहरू छैन, यसबाट कुनै पनि क्वेसनहरू चाहिँ इन्डियन राइटरको बुक अथवा अरू बुकहरूमा छैन। त्यसो भए अब यसबाट कसरी बनाउँछ त? जुन टपिकको क्वेसन हुँदैन त्यसबाट चाहिँ नयाँ क्वेसन बनाउने चान्स बढी हुन्छ। बनाउँदाखेरि के बनाउन सक्छ त? सबभन्दा पहिले हामी एचडिपी पाइप, एचडिपी पाइप कुन ठाउँमा युज हुन्छ त? HDP pipe mostly used in rural water supply project. यो प्रोजेक्टमा चाहिँ मोस्टली युज हुन्छ एचडिपी पाइप। अब उसले के सोध्छ त, कुन पाइप बढी युज हुन्छ? एचडिपी, सिपिभिसी, पिभिसी, डिआई के के भनेर दिन सक्छ। तर तपाईँले चाहिँ मोस्टली युज चाहिँ कुन हुन्छ त? रुरल वाटर सप्लाई सिस्टममा एचडिपी पाइप प्रायः जसो सोधिरहेको छ यो। अब डिआई पाइप, डिआई पाइप चाहिँ के हो त? युज इन हाई प्रेसर अथवा मेन पाइपलाइन। मेन पाइपलाइनमा डिआई पाइप युज हुन्छ। जुन ठाउँमा पानीको प्रेसर बढी हुन्छ त्यो ठाउँमा डिआई पाइप युज हुन्छ। अब पानीको प्रेसर कुन ठाउँमा बढी हुन्छ? मेन पाइपलाइनमा पानीको प्रेसर बढी हुन्छ। सिम्पली तपाईँलाई बुझ्ने यो हो। अब अर्को छ सिआई। सिआई पाइप चाहिँ के हो भने सिआई पाइप पहिले पहिले खानेपानी सप्लाईमा युज हुन्थ्यो, अब अहिले सिआई पाइप फोहोर पानीको लागि पनि प्रयोग गरिन्छ। त्यसो भए यदि डिआई पाइप यो चाहिँ अहिले अथवा न्यू सिस्टम भन्नु पर्दाखेरि पनि हुन्छ, न्यू सिस्टममा यो पनि युज इन मेन पाइपलाइन हो, तर यो चाहिँ ओल्ड सिस्टममा अथवा पहिले पहिले मेन पाइपलाइनमै प्रयोग गरिन्छ सिआई पाइप। अहिले चाहिँ वेस्ट वाटरको लागि पनि प्रयोग गरिन्छ। Also used for waste water, waste वाटरको लागि पनि प्रयोग गरिन्छ। अब जिआई पाइप, जिआई पाइपको त सोधेको पनि छ क्वेसन, हैन? अब क्वेसन एकदम इजी छ, हैन? जिआई पाइप कस्तो ठाउँमा प्रयोग गरिन्छ भने यो चाहिँ प्राइभेट कनेक्सनमा, प्राइभेट कनेक्सनमा जिआई पाइप। अर्को छ सिपिभिसी र पिपिआर। More hygienic. अन्य पाइपको तुलनामा सिपिभिसी पाइप र पिपिआर पाइप चाहिँ हाइजेनिक हुन्छ अथवा स्वस्थकर हुन्छ भन्न खोजेको पानी प्रवाह गर्दाखेरि चाहिँ। अब कपर पाइप यो चाहिँ के को लागि? अक्सिजन सप्लाई प्रायः जसो, किनभने कपर पाइपमा खिया लाग्दैन। खिया नलागिसकेपछि यदि कपर पाइपबाट चाहिँ पानी फ्लो हुँदाखेरि पनि स्वास्थ्यको लागि फाइदा हुन्छ, तर मेडिकल पर्पजमा प्राय अक्सिजन सप्लाईको लागि प्रयोग गरिन्छ। यो क्वेसन, यो टपिकले भनेको के हो? Selection of pipe and fitting भनेको छ होइन। अब फिटिङ पनि एचडिपीको लागि एचडिपी फिटिङ युज हुन्छ, डिआईको लागि डिआई, सिआईको लागि सिआई नै होइन। हामीले पाइप सम्बन्धी जानिसकेपछि चाहिँ हामीलाई फिटिङको लागि खासै समस्या पर्दैन।
सर यो अलि क्लियर देखिरहेको
यो चाहिँ सेलेक्सन अफ पाइप एन्ड फिटिङको कुरा। ल, यसमा के कन्फ्युजन छ भनेर भन्नु त, प्रायः जसो सोधिरहेको छ एउटा क्वेसन।
अलि यसमा क्लियर देखिरहेको छ। Hello sir.
भन्नु न, म सुन्दैछु।
के अरे अलि यो व्हाइट बोर्ड सर अलि अक्षर क्लियर देखिरहेको छैन क्या, किरमिर किरमिर देखिन्छ, के कारण हो?
अक्षर देखिएन?
अलि किरमिर किरमिर देखिरहेको छ सर, धिलमिल।
अलिक जोरले भन्नु त, कस्तो आवाज सानो आएको?
अक्षर के सर अलि किरमिर देखिरहेको छ क्या, अलि सानो, मतलब बुझिरहेको छैन देखि।
सानो देखियो? तपाईँको मोबाइललाई पनि अलिकति जुम गर्नु ल, म नि यहाँ जुम गर्छु।
सर जुम गरेर पनि सर त्यसको अलि जुन देखिनु पर्ने त्यो नै देखियो, जुम गर्ने मिल्थ्यो सर, तर सानो किरमिर देखिरहेको छ क्या, ती कोही कोही अलि अलि बुझिन्छ क्या।
ल ठिक छ अहिले? ल यतिको देखिन्छ होला है। ल अब म फेरि पनि मिलाउने प्रयास गर्छु यदि त्यो भयो भने चाहिँ। अर्को छ pipeline design and hydraulic grade line. Pipeline design and hydraulic grade line, यो भनेको एचजिएल, सर्टकटमा एचजिएल भनिन्छ है। Pipeline design and hydraulic grade line भनेको छ। अब पाइपलाइन डिजाइन गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने विभिन्न किसिमको फर्मुलाहरू प्रयोग गर्नुपर्ने हुन्छ। र यो टपिकबाट सोध्ने भनेको के हो त, कहिलेकाहीँ फर्मुलाहरू सोध्न सक्छ। सबैभन्दा पहिले इम्पोर्टेन्ट फर्मुला भनेको एक नम्बरमा म्यानिङ्स फर्मुला छ। म्यानिङ्स फर्मुला, यसबाट धेरै रिपिटिङ क्वेसन भन्दा नि हुन्छ। 1/2 2/3 भयो। यो चाहिँ फर्मुला है, हामीले चाहिँ फर्मुला चाहिँ याद गर्नुपर्छ यसको। एकैछिन है। ल देखिन्छ होला है। अब अलिकति क्लियर बनाएँ मैले चाहिँ। म्यानिङ्स फर्मुला यो भी बराबर भेलोसिटी हैन, भी बराबर 1/n S को पावर 1/2 अनि आर को पावर 2/3।
यो चाहिँ फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ। अनि अर्को छ चेजी फर्मुला। चेजी फर्मुला, यो फर्मुला पनि एकदम सजिलो छ। भी बराबर सी रुट अन्डर एमआई। अर्को फर्मुला सोध्न सक्ने फर्मुला यो हो। यो दुईटा मोस्ट इम्पोर्टेन्ट हो यो टपिकको लागि, यो दुईटा मोस्ट इम्पोर्टेन्ट। अब अरू अरू फर्मुला त छ हैन, लेखाउनु चाहिँ लेखाइदिन्छु, तर यिनीहरू इम्पोर्टेन्ट चाहिँ होइन। हेजन विलियम, अर्को छ क्रिम बर्च, भी बराबर, यो पनि भी बराबर हेर्नु है। जम्मा चारवटा फर्मुला छ यहाँ। प्राय जसो चाहिँ पाइपलाइनमा युज हुने फर्मुला चार किसिमको, चार किसिममा पनि यो दुईटा चाहिँ मोस्ट इम्पोर्टेन्ट, यो भेरी भेरी इम्पोर्टेन्ट भन्नुपर्छ यसलाई, यो भेरी इम्पोर्टेन्ट। यिनीहरू चाहिँ खासै इम्पोर्टेन्ट चाहिँ होइन। अब फर्मुला तै पनि लेख्नु चाहिँ पर्छ। 0.85 सी यसको पावर 0.54 आरको पावर 0.63 हो। यस्तो लामो खालको फर्मुला प्राय अहिलेसम्म चाहिँ सोधेको छैन। अब सोध्दै सोध्दैन भन्न त मिल्दैन नि, सोध्न सक्छ, त्यसकारण चाहिँ लेखिराखौँ। यसको यहाँदेखि यहाँसम्म है यो, ल यसले छुट्याइदिइहालेँ, फेरि एकै ठाउँ होला। त्यो पावर हो, पावर त्यो माथिको जुन छ नि यो चाहिँ पावर हो। एकचोटि हेरौँ है, म्यानिङ्स फर्मुला चाहिँ के भयो त, भी बराबर यता आयो है, ल देखिन्छ होला है। म्यानिङ्स फर्मुला 1 बाई एन यसको पावर 1/2 आरको पावर 2/3, यो धेरै सोधिरहेको छ। अर्को सोध्ने भनेको चेजी फर्मुला भी बराबर सी रुटको पावर एमआई होइन। एकदम सजिलो छ, खासै गाह्रो त छैन फर्मुला। यो दुईटा चाहिँ अलिकति गाह्रो छ, तर यस्तो चाहिँ अहिलेसम्म सोधेको छैन होइन। हेजन विलियमको र क्रिम बर्च फर्मुला 0.85, त्यसपछि यो चाहिँ सी हो, अर्को एस हो, त्यसको पावरमा 0.54 अनि आरको पावर 0.63, यो चाहिँ 83.45, यसको पावर 1/2 आरको पावर 2/3। ल अब यसबाट सोध्न सक्ने क्वेसन कस्तो हुन्छ त हैन, यो फर्मुलाबाट सोध्ने क्वेसन कस्तो हुन सक्छ त्यो हेरौँ त। ल क्वेसनमा है, in Manning's equation to determine velocity of flow, V बराबर सुरुमै फर्मुला लेखिदियो है, 1 बाई एन आरको पावर 2/3 यसको पावर 1/2 फर्मुला लेखियो। त्यसपछि R is hydraulic radius obtained is ratio of है, यो चाहिँ क्वेसन भयो। अब यसको अप्सन कस्तो हुन्छ त हेर्नु है, अलिकति लामो हुन्छ यस्तो किसिमको। In the Manning equation to determine velocity of flow भन्यो, भी को फर्मुला दियो, भी बराबर 1 बाई एन आरको पावर 2/3 यसको पावर 1/2। आर चाहिँ के हो त, हाइड्रोलिक रेडियस हो।
अब यसले के रेसियो दिन्छ भन्न खोजेको छ। अब एमा cross sectional area and depth of flow. अब बीमा छ, यो सेम छ, यहाँ आएर चेन्ज भयो विथ अफ फ्लो, अरू सेम छ, डेप्थको ठाउँमा के भयो त विथ भयो। अर्को छ यो सेम, यो सेम, सेम, त्यसपछि स्लोप, यो सेम, यहाँ चाहिँ के छ वेटेड पेरिमिटर। पेरिमिटर। ल अब यहाँ हेरौँ है, म्यानिङ इक्वेसनमा चाहिँ के दिएको छ, एउटा फर्मुला दिएको छ। म्यानिङ इक्वेसनको यो फर्मुला हो। अब उसले के भनेको छ, आर चाहिँ हाइड्रोलिक रेडियस हो, तर यो आरले अथवा यो आरले चाहिँ त्यसको फर्मुला फेरि लेख्नु भन्न खोजेको छ। रेडियसको रेसियो चाहिँ कुन हुन्छ भनेको छ। क्रस सेक्सनल एरिया, यहाँ एरिया छ, अर्को यहाँ डेप्थ छ, अरू सबै यो एरिया एरिया हो। यहाँ विथ छ, यहाँ स्लोप छ, यहाँ वेटेड पेरिमिटर छ। कुन चाहिँ हुन्छ आरको फर्मुला कुन हो भन्न खोजेको? आरको फर्मुला ए बाई पी हुन्छ। अब ए बाई पी चाहिँ कुन चाहिँ अप्सनसँग मिल्छ त? अब यो पाइपलाइन डिजाइनको क्वेसनबाट सोध्यो भने यस्तै किसिमको क्वेसन सोध्छ, अथवा उसले सोध्छ तलका मध्ये म्यानिङ इक्वेसन कुन हो भनेर सोध्छ। तपाईँले यो फर्मुलामा टिक ल्याउनु पर्यो हैन। म्यानिङ इक्वेसन कुन हो भनेर सोध्यो भने यो हो भनेर सोध्ने अप्सनमा है। अब यसको तपाईँले क्वेसन लेखिराख्नु पर्दैन। अर्को छ चेजी फर्मुलाको इक्वेसन कुन हुन्छ, भी बराबर सिएम रुट अन्डर एमआई, थाहा भइसक्यो हैन। अब यो तरिकाको पनि क्वेसन सोध्न सक्छ, फर्मुलै दिन्छ, त्यसपछि फर्मुलाभित्रको पनि फेरि अर्को फर्मुला कुन हो भन्न खोजेको छ हैन। यो हाइड्रोलिक रेडियस are हो, आरको फर्मुला ए बाई पी हुन्छ। अब cross sectional area weighted perimeter भनेको यो हो हैन, यो चाहिँ पी हो, त्यसकारण यसको राइट एन्सर यो हो। अरूसँग चाहिँ मिलेन एन्सर, अरूसँग मिल्दै मिल्दैन हैन, डी एन्सर। यसरी पाइपलाइन डिजाइनबाट सोध्यो भने यसरी आउन सक्छ। अब अर्को छ, हामी सिधै एकदमै क्वेसनमै जान्छौँ हैन। हाम्रो मेन टार्गेट भनेको क्वेसनै एटेम्प गर्ने हो। जसरी वाटर सप्लाईबाट सोध्ने भनेको चारवटा क्वेसन हो, जतिसुकै पढे पनि सोध्ने चारवटा क्वेसन हो। चारवटा क्वेसन तपाईँहरूलाई यहाँ प्र्याक्टिस गराउँछु, टेन्सनै भएन। थ्योरी भन्दा पनि सिधै हामी अब्जेक्टिभमा जान्छौँ, किनभने एक्जाम आइसक्यो। अब एचजिएल भनेको के हो? यसैको इम्पोर्टेन्ट एउटा क्वेसन चाहिँ कन्फर्म हो है, एचजिएलबाट एउटा क्वेसन कन्फर्म, यो कुरा चाहिँ ध्यान दिनु होला, जहिले पनि सोधेको हुन्छ एचजिएलबाट एउटा क्वेसन। र एचजिएल जान्नुको लागि टिइएल पनि थाहा हुनुपर्छ। टिएललाई इनर्जी ग्रेड लाइन पनि भन्छ, इजिएल पनि भन्छ हैन। एचजिएल, टिएल, इजिएल पनि जान्नुपर्छ है त। अब यसको लागि तपाईँले सबभन्दा पहिले चित्र बुझ्नु, चित्र बुझिसकेपछि योबाट आउने क्वेसन जस्तोसुकै घुमाएर सोधे पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। त्यसकारण चित्रलाई पहिले हेरौँ। सबभन्दा पहिले एउटा ड्याटम, यसलाई भन्छ ड्याटम है। अब अर्को एउटा यो पाइपलाइन, अझ म यसलाई बाङ्गो बनाउँछु है, अलिकति अझ यस्तो हुन्छ, ठ्याक्कै बाङ्गो हुन्छ हैन। अनि अर्को पनि हुन्छ, अब योसँग चाहिँ प्यारालाल भएर जान्छ, अर्को पनि जान्छ एउटा, र यसलाई चाहिँ हामी यसरी यो ड्याटम भयो, यो एचजिएल, यो टिइएल अर्थात् इजिएल, यो कुरा बुझौँ। यसलाई टिएल पनि भन्न सकिन्छ, इजिएल पनि भन्न सकिन्छ। यो चाहिँ एचजिएल हो।
अनि अर्को हुन्छ यो, अर्को हुन्छ यो। यसलाई चाहिँ म रातोले कोरिदिन्छु यो साइडमा है, रातोले। यो चाहिँ हेड लस हो है, हेड लस। अब यहाँ के हुन्छ? V square by 2g P by rho g है। अनि यो हुन्छ जेड, जेड हुन्छ हैन। यता पनि सेम हो, पी बाई रोजी, यता भनेको भी स्क्वायर बाई 2g यो। अब यसलाई हामी यो सेक्सन 1 र यो सेक्सन 2 भन्यौँ भने यो सबै के हुन्छ त? 1 1 1, यो 1 1, यो सबै 2 हुन्छ, 2 2 हुन्छ। भी टू सानो लेख्छु है, पी टू पी टू, सबै उताको 2 2, उताको साइडको 2 2 भयो, यताको साइडको 1 1 भयो क्या, सेम सेमै हो। तपाईँले यो बुझिसकेपछि एचजिएल, टिएल र इजिएल सबै कुरा बुझ्नुहुन्छ। सबभन्दा पहिले एचजिएल बुझौँ। अब यसबाट एचजिएल यो भनेको के हो? Hydraulic grade line. Hydraulic grade line भनेको इमेजिनरी लाइन हो खास, imaginary line which joining the। अब यो चाहिँ के हो त? यसलाई हामी ड्याटुम हेड भन्छौँ। ड्याटुम हेड, हेड भनेको उचाइ, अनि यो भनेको प्रेसर हेड, यो भनेको भेलोसिटी हेड। ल हो, यो चित्र एकदम इजी तरिकाले बुझ्नु पर्यो। यहाँदेखि यहाँसम्मको हेड भेलोसिटी हेड हो, यहाँदेखि यहाँसम्मको प्रेसर हेड र यहाँदेखि यहाँसम्मको हेड चाहिँ ड्याटुम हेड हो। यता 1 उता 2, सेम, उता र यता सेमै हो, फरक पर्दैन है। अब हाइड्रोलिक ग्रेड लाइन भनेको के हो त? एचजिएल। यो भनेको के हो? Imaginary line with joining the datum head and pressure head, हैन? Datum and pressure head. अर्थात् एचजिएल भनेको के रहेछ? फर्मुलामा हेर्ने हो भने यहाँ लेखिदिन्छु, एचजिएल बराबर pressure head plus datum head, यो हो। एचजिएल सबभन्दा बढी सोध्ने, टिएल भन्दा पनि एचजिएल बढी सोध्छ क्या, त्यही भएर मैले एचजिएल को लेखेँ। अब टिएल भनेको चाहिँ के हो त? यो पनि इमेजिनरी लाइन हो। यसले चाहिँ के के लाइन जोडेको हुन्छ त? प्रेसर हेडको, ड्याटुम हेडको र भेलोसिटी हेडको चाहिँ इमेजिनरी लाइनले जोडेको हुन्छ। अर्थात् टिएल भनेको के हो त? यो सबैको जोडफल। म यता लेखिदिन्छु। अब टिइएल भनेको pressure head, velocity head plus datum head. ल यति भए पुग्छ। टिएल भनेको टोटल इनर्जी लाइन भनेको हो। टिएल भनेको टोटल इनर्जी लाइन, यो भनेको energy grade line, energy grade line. EGL भनेको इनर्जी ग्रेड लाइन, टिएल भनेको टोटल इनर्जी लाइन भनेको एउटै कुरा हो। टिएल र इजिएल भनेको एउटै हो। अब हेड लस भनेको यहाँदेखि यहाँसम्मको हेड लस भयो क्या, फ्रिक्सनको कारणले अथवा अन्य कारणले चाहिँ लस हुन्छ, इनर्जी लस हुन्छ, त्यसलाई चाहिँ हामी हेड लस भन्छौँ। अब टिएल भने के रहेछ? PH plus BH plus DH हो, यो सबैको योगफल हो टिएल। एचजिएल भनेको चाहिँ यो र योको मात्रै योगफल। यति कुरा बुझिसकेपछि तपाईँले एचजिएल र टिएल बुझ्नुहुन्छ एक्जामको हिसाबले है। र हामीलाई चाहिएको एक्जामको हिसाब, अरू यसको मिनिङ के हो अथवा यसले के काम गर्छ भन्नेतिर चाहिँ हामी त्यति डिपमा त अहिले जाँदैनौँ, किनकि एक्जाममा यसबाट आएको एउटा क्वेसन मिलाउनु छ हामीलाई, हैन। अब दुई तिनवटा क्वेसन म यो एचजिएलको क्वेसन लेखिदिन्छु, त्यसपछि समस्याको समाधान भइहाल्छ। यसबाट एउटा क्वेसन कन्फर्म, कस्तो क्वेसन आउँछ म लेखाउँछु। यो पनि चित्रबाटै बुझिन्छ। टिइएल र एचजिएल, टिएल र एचजिएलबाट क्वेसनहरू हामी गर्छौँ एक दुईटा। एकदमै इजी छ। तपाईँले यो थ्योरी कन्सेप्ट बुझ्नुभयो भने एउटा क्वेसन मिलाउनु भयो कन्फर्म, त्यो सम्झिनु पर्यो। अब क्वेसन कस्तो आउँछ ल हेर्नु। Hydraulic gradient line HGL represents the sum of question चाहिँ यति मात्रै दिएको छ है। अब एमा के दिएको छ त? प्रेसर हेड, हेर्नु है कति सजिलो दिएको छ। Pressure head and kinetic head. अब बीमा छ काइनेटिक हेड अरे, kinetic head and datum head. Head सीमा छ pressure head, kinetic head and datum head अरे, ड्याटम हेड। यसलाई सर्टकटमा पनि लेख्न सकिन्थ्यो है। Pressure head and datum head. ल यस्तो इजी क्वेसन सोध्छ, सोधेको क्वेसन हो एकचोटि। अब हाइड्रोलिक ग्रेडियन्टबाट सोध्ने भनेको यस्तै यस्तै किसिमको क्वेसन हो, कुन हुन्छ होला? ल अब अघि भर्खर हामी पढेको कुरा हो यो। अर्को पनि हाइड्रोलिककै गरौँ, यो एचजिएलकै गरौँ। Hydraulic grade line, hydraulic grade line है। अब अप्सन छ always above the EGL, EGL भन्दा जहिले पनि माथि हुन्छ भनेको छ। बीमा velocity head below the EGL, सीमा छ always above the closed conduit. डीमा छ always sloping downward. Downward in the direction of flow. Direction of flow.
कुन कुन क्वेसनको एन्सर हुन्छ? यो क्वेसन 2 मानौँ, यो क्वेसन 1 एचजिएलको है। एचजिएलबाट एउटा क्वेसन कन्फर्म कुन हुन्छ एक नम्बरको? HGL represent the sum of, कसको सम हो? प्रेसर हेड, यो पिए। एचजिएलको फर्मुला हामीलाई थाहा छ। एचजिएल भनेको के रहेछ? Datum head plus pressure head. यो फर्मुला त थाहा छ नि त। ल भनौँ त कुन हुन्छ?
डी हुन्छ है सर, डी।
डी हुन्छ। हामीलाई फर्मुला थाहा छ, अघि भर्खरै पढेको हो होइन। प्रेसर हेड अर्को यो होइन है, यो pressure head plus datum head सिधै आइसक्यो एन्सर। एचजिएलको फर्मुला लेखिदिने। एचजिएलको फर्मुला कुन हो भनेर सोधेको छ। The hydraulic grade line is, hydraulic grade line भनेको थाहा भइसक्यो, इमेजिनेरी लाइन हो यो होइन। अलवेज एबभ the EGL, EGL भन्दा माथि हुन्छ र अघि भर्खर हामी पढेको होइन, यसरी 1 2 3 अनि यो हुन्छ। अनि एचजिएल यहाँ थियो, ल टिएल माथि छ कि एचजिएल माथि छ? एचजिएल तल छ, टिएल माथि हो, टोटल त माथि हुन्छ नि त। The hydraulic grade line is भनेको छ always above the EGL. Hydraulic grade line अथवा एचजिएल चाहिँ टिएल भन्दा माथि हुन्छ भनेको छ, होइन, यो रङ, यो त हुँदैन। अर्को छ velocity head below the EGL. Velocity head कहाँ छ? यहाँ। भेलोसिटी हेड चाहिँ के हुन्छ त? इजिएल भन्दा तल हुन्छ भनेको छ। यो त भेलोसिटी हेड हो नि, यो भेलोसिटी हेड हो हैन। भेलोसिटी हेड चाहिँ कहाँ हुन्छ त? टिएल भन्दा तल हुन्छ। अनि HGL always above the close conduit, close conduit भन्दा चाहिँ जहिले पनि माथि हुन्छ भनेको छ, यो पनि हुँदैन। अलवेज स्लोपिङ डिरेक्सन डाउनवार्ड, जहिले पनि डाउनवार्ड डिरेक्सनमा हुन्छ त यो पनि हुँदैन। त्यसकारण कुन चाहिँ मिल्यो त? कुन राइट एन्सर? बी मिल्यो है, B, velocity head below the EGL. यो टिएल अथवा इजिएल हो, योभन्दा तल भेलोसिटी हेड हुन्छ, यो भेलोसिटी हेड हो नि त, त्यसकारण यो एन्सर है। त्यस कारणले पहिले हामीले त्यो चित्र जानिसकेपछि चाहिँ क्वेसनहरू गर्न सक्छौँ। अब कहिलेकाहीँ ठ्याक्कै हाइड्रोलिक ग्रेड लाइनको चाहिँ डिफिनेसनबाट क्वेसन सोध्छ, डिफिनेसनबाट सोध्यो भने त झन् सजिलो। यो मैले मेटाएँ। अब तिन किसिमको क्वेसन, एउटा फर्मुला टाइपको क्वेसन एचजिएलको, अर्को क्वेसन के सोध्यो त? हाइड्रोलिक ग्रेड लाइन तल हुन्छ कि माथि हुन्छ, इजिएल तल हुन्छ कि माथि हुन्छ भन्ने कुरा। अब अर्को चाहिँ एउटा डिफिनेसन टाइपको, इनर्जी ग्रेड लाइन जहिले पनि माथि हुन्छ हाइड्रोलिक ग्रेड लाइन भन्दा। अब डिफिनेसन टाइपको सोध्यो भने चाहिँ ठ्याक्कै डिफिनेसन लेखिदिन्छ। कसको डिफिनेसन त? हाइड्रोलिक ग्रेड लाइनको। मैले ठ्याक्कै यो ओल्ड क्वेसनबाट फेरि है, In pipe flow the piezometric line joining the pressure head in the beginning with the pressure head at the end is called. यो जुन लेखेको छ नि इन अ पाइप फ्लो भनेको छ, पाइप फ्लोमा the piezometric line joining the pressure head in the beginning with the pressure head at the end is called. कसको यो परिभाषा हो भन्न खोजेको छ? यो एउटा चाहिँ के छ त इमेजिनेरी लाइन जोडेको छ, प्रेसर हेडको सुरुमा र प्रेसर हेडको अन्तिममा जोड्ने एउटा लाइन छ, इमेजिनेरी लाइन अथवा पिजोमेट्रिक लाइन पनि भनिन्छ त्यसलाई। इमेजिनेरी लाइन भन्ने नि त्यही हो, पिजोमेट्रिक लाइन भनेको पनि त्यही हो। कसको यो डिफिनेसन हो त? Hydraulic grade line, total energy line, सीमा छ एफ्लक्स कर्भ, र डीमा छ कन्जुगेट डेप्थ। यो कसको डिफिनेसन हो? यो पिजोमेट्रिक लाइन प्रेसर हेडको सुरु र प्रेसर हेडको अन्तिम, बिगिनिङ र इन्डमा जोडिएको छ भने त्यो डिफिनेसन कसको हो त? एफ्लक्स कर्भको हुँदै होइन, कन्जुगेट डेप्थको त हुँदै होइन। अब कि त टोटल इनर्जी लाइनको डिफिनेसन हो कि त हाइड्रोलिक ग्रेडको लाइन। अब टिएल भनेको सबैलाई जोड्ने कुरा हो, हाइड्रोलिक ग्रेड लाइनले त दुईटालाई मात्रै जोड्छ, प्रेसर हेड र ट्याटम हेडको इन्डलाई मात्रै जोड्ने हो यसले, त्यसकारण यसको डिफिनेसन चाहिँ हाइड्रोलिक ग्रेड लाइन है, यसको एचजिएल। के छ यसमा नबुझेको केही छ त? छैन है। अब यो चाहिँ अलिकति हाम्रो सिलेबसभन्दा बाहिरको कहिलेकाहीँ सोध्न सक्छ। Layout of water distribution system, layout of water distribution system है। यो इम्पोर्टेन्ट टपिक हो, हाम्रो सिलेबसमा नभए पनि। डेड इन्ड सिस्टम एउटा, अर्को छ ग्रिड आइरन, अर्को के छ रिङ सिस्टम, अनि अर्को छ रेडियल सिस्टम।
यो चारवटा मात्र सिस्टम छ लेआउट डिस्ट्रिब्युसनको है। यसको लेआउट चाहिँ कसरी गरिन्छ, पानी डिस्ट्रिब्युसन गर्दाखेरि कसरी गरिन्छ त? एउटा हुन्छ डिड इन सिस्टम। यो कस्तो ठाउँमा प्रयोग हुन्छ भने युज हाफाजार्डली ग्रोइङ सिटी, जुन सहर चाहिँ जथाभावी रूपले विकसित भएको हुन्छ त्यस्तो ठाउँमा डिड इन सिस्टम प्रयोग गरिन्छ। यसलाई ट्री सिस्टम पनि भनिन्छ। यो ट्री सिस्टम पनि हो, TREE tree system पनि भनिन्छ यसलाई, ब्राकेटमा लेखेँ है। एउटा भयो कि हाफाजार्डली। ओल्ड सिटीमा पनि यही युज हुन्छ। ओल्ड सिटीमा, हाफाजार्डली सिटीमा यो सिस्टम युज हुन्छ। अब ग्रिड आइरन सिस्टम सर्टकटमा मैले भने है, यसको क्वेसनबाट हामी स्पष्ट हुन्छौँ। ग्रिड आइरन सिस्टम भनेको चाहिँ के हो त फेरि? Main, sub main, branch, interconnected है, इन्टरकनेक्टेड। यो शाखा, उपशाखा र प्रमुख लाइन चाहिँ एकअर्कामा इन्टरकनेक्टेड छ भने त्यसलाई हामी ग्रिड आइरन सिस्टम भन्छौँ। अनि यो सिस्टममा चाहिँ डिजाइन गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि चाहिँ के हुन्छ त? डिफिकल्ट हुन्छ, डिफिकल्ट टु क्यालकुलेसन। क्यालकुलेसन गर्न चाहिँ अलिकति डिफिकल्ट हुन्छ। अब रिङ सिस्टम चाहिँ कहाँ हुन्छ त? वेल प्लानेड सिटीमा, वेल प्लानेड सिटीमा युज हुन्छ र रिङ रोड भएको ठाउँमा, रिङ रोड जुन ठाउँमा रिङ रोड हुन्छ त्यो ठाउँमा रिङ सिस्टम। रेडियल चाहिँ के हुन्छ त? यो पनि वेल प्लानेड सिटीमै युज हुन्छ। अनि यो चाहिँ रोड चाहिँ कस्तो हुन्छ? Radial type, radial type of road. अनि यो सिस्टममा के हुन्छ? Flow water outer periphery, outer पेरिफेरीमा चाहिँ पानी फ्लो हुन्छ। अब मेन मैले की पोइन्टहरू मात्रै लेखाएँ होइन, अब यसको बारेमा धेरै त हामी लेख्नु पर्दैन। धेरै नलेख्नुको कारण के हो भने हामीलाई अब्जेक्टिभ मात्रै सोध्छ यसबाट, त्यस कारणले हामी त्यसो गरेको। अब क्वेसनहरू मैले ल्याएको छु, इम्पोर्टेन्ट क्वेसन, त्यो लेखाइदिन्छु। त्यसपछि हामी वाटर सप्लाईको पार्ट सकिन्छ, सेनिटरीको पार्ट हामी भोलि गर्छौँ। अब एकैछिन है, हतार छैन भने हामी यो टपिकबाट सोध्न सक्ने म 3-4वटा क्वेसन लेखिदिन्छु, त्योभन्दा बढी क्वेसन छँदै छैन। यो टपिकबाट सोध्ने जम्मा 4वटा या 5वटा क्वेसन होला, त्योभन्दा बढी क्वेसन हुँदैन। 5वटा क्वेसनको एन्सर दिन सक्यो भने यो च्याप्टर पनि क्लियर। सबभन्दा पहिले यो हेरौँ, In water distribution system, the main, sub-main Branches are interconnected with each other. ल, तपाईले यस्तो किसिमको क्वेसन देख्ने बित्तिकै ठ्याक्कै मेमोरीमा के सम्झिनु पर्यो त? भर्खर अहिले हामी पढाएको थियौँ वाटर डिस्ट्रिब्युसन सिस्टममा के के छ? मेन, त्यसपछि सबमेन, त्यसपछि ब्रान्च। मेन, सबमेन र ब्रान्च एक अर्कामा इन्टरकनेक्टेड छ भने त्यो किसिमको लेआउट डिस्ट्रिब्युसनलाई हामी के सिस्टम भन्छौँ भन्नु त? डिड इन सिस्टम हो कि ग्रिड आइरन सिस्टम हो? सीमा छ रिङ, डीमा छ रेडियल। अर्को छ computation of discharge is difficult for कुन चाहिँ सिस्टमलाई क्यालकुलेसन गर्दाखेरि गाह्रो पर्छ? अघि भर्खर हामी हेरेको थियौँ। ठ्याक्कै यही अप्सन चाहिँ मैले यही राखिदिएँ ठ्याक्कै। Did in system यही है, grid iron system, ring system, डीमा radial system कुन हुन्छ? ल भन्नु त एन्सर। गल्ती भए नि फरक पर्दैन, तर भन्नु न।
सर
एकको बी।
क्वेसन 2 को सर एकचोटि क्वेसन बोलाइदिनु त सर।
क्वेसन 2 को के हो भने कम्प्युटेसन भनेको क्यालकुलेसन गर्ने। Computation of discharge is difficult for है, डिस्चार्ज को कम्प्युटेसन गर्न गाह्रो हुन्छ, अर्थात् हिसाब गर्न गाह्रो हुन्छ। कुन चाहिँ सिस्टममा हिसाब गर्न चाहिँ गाह्रो हुन्छ भनेको छ। Dead end system, grid iron system, ring system र रेडियल सिस्टम, यो चारवटा सिस्टम मध्ये एउटा क्वेसन आउन सक्ने सम्भावना एकदमै धेरै। ल भनौँ त,
दुईटाको एन्सर बी हुन्छ सर।
दुईटाको एन्सर बी,
फर्स्टको बी,
सेकेन्डको be.
B.
Okay, very good. अघि मैले के भनेको थिएँ भने कुनै पनि लेआउट सिस्टममा मेन, हेर्नु है तपाईँ लजिक पनि लाउनुपर्छ, मेन, सब मेन र ब्रान्च, यो की पोइन्ट हो के। यो तिनवटा देख्ने बित्तिकै, तिनवटा शब्द देख्ने बित्तिकै अथवा यो तिनवटा लाइन चाहिँ एकअर्कामा इन्टरकनेक्टेड हुन्छ, त्यो त ग्रिड आइरन सिस्टममा हुन्छ। ग्रिड आइरनमा मेन सब मेनहरू चाहिँ के हुन्छ, इन्टरकनेक्टेड भएर लेआउट गरिएको हुन्छ। अनि ग्रिड आइरन सिस्टममा अर्को पनि के भनेको थिएँ मैले, कम्प्युटेसन गर्न अथवा क्यालकुलेसन गर्न गाह्रो हुन्छ। ओके, दुइटै बी र ठ्याक्कै मिल्यो है। ओके, अब यसको तिनवटा क्वेसन छ, अब नआत्तिनु, तिनवटा क्वेसन गरेर म त्यसपछि आजलाई क्लास सकाउँछु। त्यसपछि यो टपिकबाट अरू क्वेसनै छैन। अब 3 मिनटमा सकिन्छ है, तिनवटा क्वेसन 3 मिनटमा। ल हेरौँ है, the layout of distribution, layout of distribution system which is Which is suitable for haphazardly growing city? Cities. अब यो क्वेसन हेर्ने बित्तिकै थाहा भइसक्यो होला लगभग। यो क्वेसन हेर्ने बित्तिकै हो, एक्जाममा पनि हामीलाई क्वेसन हेर्ने बित्तिकै थाहा हुनुपर्छ। अघिको जस्तै dead end system, grid iron system, चारवटा बाहेक त अरू अप्सनै छैन यसमा, हैन? जति सोधे पनि यो चारवटा अप्सन मात्रै हुन्छ, योभन्दा बाहिरको अप्सन छँदै छैन। रिङ सिस्टम, रेडियल सिस्टम कुन हुन्छ भन्दै जानु त? हापाजार्डले जथाभावी रूपमा चाहिँ कुन चाहिँ उपयुक्त हुन्छ? The best system for distribution of water in a randomly planned city. Planned city है। Dead end system, grid iron system, ring system, डीमा चाहिँ रेडियल सिस्टम। ल भनौँ त, भनौँ बिग्रिने फरक पर्दैन। हाफाजार्डले ग्रोइङ भन्ने बित्तिकै तपाईँले डेड इन्ड सिस्टममा लगाउने, जथाभावी रूपमा विकसित भएको सिटीमा डेड इन्ड सिस्टम उपयुक्त हुन्छ अथवा सुइटेबल हुन्छ। अनि अर्को भनेको छ the best system for distribution of water in a randomly plan. Randomly plan भनेको के हो त? के हो ऱ्यान्डमली प्लान भनेको? अनियमित रूपमा भनेको के? ल, ऱ्यान्डमली प्लान भनेको अनियमित रूपमा प्लान गरिएको सिटी।
रेडियल सिस्टम हो।
यसमा पनि डेड इन्ड सिस्टम है। यो शब्दले अलिकति कन्फ्युज बनाउन सक्छ, तर ऱ्यान्डमली प्लान भनेको हाफाजार्डली नै हो, हैन? हाफाजार्डली नै हो। त्यस कारणले अब तपाईँले मेमोराइज गर्ने हाफाजार्डली, ऱ्यान्डमली, हैन? यसरी भन्यो भने जहिले पनि dead end system, main sub main भन्यो भने grid iron system, difficult to discharge calculation भन्यो भने ग्रिड आइरन सिस्टम, अनि वेल प्लानेड सिस्टम भन्यो भने रिङ सिस्टम, हैन? अब एउटा क्वेसन छ यसबाट, त्यसपछि सकिन्छ। अब लगभग सकिनु, हतार नगर्नु है। The layout of distribution, the layout of distribution of which water flow towards the outer periphery, outer periphery, outer periphery is। कुन चाहिँ तलका मध्ये कुन चाहिँ डिस्ट्रिब्युसन लेआउट सिस्टम हो जसमा वाटर फ्लो चाहिँ बाहिरी परिधिमा चाहिँ के हुन्छ त, फ्लो हुन्छ भनेर कुन हुन्छ?
परिधिभन्दा बाहिर फ्लो हुने सिस्टम कुन हो?
Radial system.
Radial system भर्खर अघि हामी पढेको हो, भर्खर अघि हामी पढेको हो हैन। यसको चाहिँ रेडियल सिस्टम हुन्छ पक्कै पनि। Outer periphery, flow towards the outer periphery, यति शब्द तपाईँले देख्ने बित्तिकै रेडियल सिस्टम। अब एउटा रिङ सिस्टमको बाँकी भयो। अब यसमा सोध्यो भने वेल प्लानेट सिटी भन्छ। अब योभन्दा बढी क्वेसन त बनाउनै सकिँदैन, लज्जा। यति जानेपछि सकियो। Question for design of sewers, percentage of sewage discharge. यो क्वेसन सो ओरिजिनल क्वेसनबाट म लेख्दैछु है। Discharge is assume as original क्वेसनबाट question लेखेँ। 65 to 75%, बीमा 70 to 75%, सीमा छ 75, 80 र डीमा छ 100%। ल ल माथिको के हुन्छ रिङ सिस्टममा वेल प्लानेट सिटी हैन, तपाईँले वेल प्लानेट सिटी देख्ने बित्तिकै रिङमा लगाइदिन सक्यो। आउटर फेरि फेरि भन्ने बित्तिकैमा रेडियल सिस्टम लाउने र अघि भन्ने चिज त्यो सक्यो। अब यो चाहिँ सेनेटरी पार्टको हो, भोलि हामी गर्छौँ। यो चाहिँ तपाईँहरूलाई खास होमवर्क, यो पत्ता लगाउनु तपाईँहरू, त्यसपछि बाँकी हामी भोलि सुरु गर्छौँ। र एकदमै टाइम हामीसँग थोरै भएको हुनाले सेनेटरी पार्टमा धेरै च्याप्टर छैन, हामी एकदम सर्टकट मेथडबाट भोलि सकाउँछौँ है, स्पेसली क्वेसनलाई प्र्याक्टिस गरेर। र तपाईँलाई यो वाटर सप्लाई र वाटर सप्लाईबाट सकेसम्म दुईवटा क्वेसन र सेनेटरीबाट दुईवटा क्वेसन सोध्ने गर्छ, अथवा कहिलेकाहीँ चाहिँ वाटर सप्लाईबाट तिनवटा, सेनेटरीबाट एउटा मात्रै सोध्छ है। त्यो चाहिँ अब क्वेसन बनाउने कसरी बनायो भन्ने कुरामा भर पर्छ, अथवा जसरी बनाइने नो प्रब्लम। हामी सबै क्वेसनहरू फलो गरेपछि समस्या पर्दैन है। ल यति भन्दै आजलाई गुड नाइट। भोलि यसको एन्सर पत्ता लगाएर आउनु।